धेरै ऐनले चाप भयो, त्यो ऐन वास्तवमा ठिक छैन र समय सापेक्ष निर्वाचन गर्ने हो भनेदेखि निर्वाचन सम्बन्धी ऐन एउटै भए पुग्छ। त्यसकारण निर्वाचन व्यवस्थापन ऐन तर्जुमा गरौँ भनेर आयोगले तर्जुमा गरेर सरकार र संसदलाई बुझाएको झन्डै 2.5-3 वर्ष हुन लाग्यो।
Extreme Energy Drink.
त्यो विषयमा सरकार र संसद प्रवेश गर्न चाहेन र त्यो ऐनमा प्रवेश गरेको र त्यो ऐन बमोजिम निर्वाचन गर्न पाएको भए सायद यहाँहरूले जुन विद्वतापूर्ण अहिले प्रश्नहरू निर्वाचन आयोगमाथि राख्नु भएको छ त्यो केही पनि राख्न पाउनुहुन्न थियो कि भन्ने पनि मलाई लाग्छ। त्यसैले यो निर्वाचन खर्चको हदको सन्दर्भमा हामीले धेरै व्याख्या गर्दाखेरि यहाँहरूले पनि राम्रोसँग बुझ्नु भएको छ, हामीले पनि राम्रोसँग बुझेका छौँ, यहाँहरू पनि व्याख्या गरिरहनु भएको छ, हामी पनि व्याख्या गरिरहेछौँ। ल, निर्वाचनको हद सीमा पार गर्नु हुँदैन, पार भयो भनेदेखि तपाईँको उम्मेदवारी खारेज हुन्छ, मनोनयन पत्रै खारेज हुन्छ, तपाईँको निर्वाचित भएको पदको पनि केही अर्थ हुँदैन भनेर हामी बेला बेलामा झकझकाएका छौँ, सम्झाएका छौँ।